परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हामी सबलाई प्रेम गर्ने हाम्रा प्रभु हुनुहुन्छ, जो येशू ख्रीष्ट हुनुहुन्छ, जसले हामीलाई हाम्रा पापहरूलाई क्षमा दिइकन हामीलाई धोई पखालिकन पवित्र बनाएर स्वर्गमा लाने हाम्रा परमेश्वर हुनुहुन्छ, जो परमेश्वर पिता जसलाई हामी धन्यवाद दिन्छौँ र उहाँ नै हामीलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। त्यसैले उहाँ यहाँहरू जतिजना जुममा, फेसबुक लाइभमा र त्यस्तै गरिकन युट्युबमा अनि अन्य सामाजिक सञ्जालहरूबाट हामीहरूलाई हेर्दै हुनुहुन्छ, उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि हामी परमेश्वरको वचन मात्र होइन, परमेश्वरका रहस्यको वचन, परमेश्वरले आजको वचनबाट के रहस्यका कुराहरू खोल्दै हुनुहुन्छ आज हामी हेर्नेछौँ। तपाईँहरू रहस्यका कुराहरू सुन्नलाई लालायित हुनुहुन्छ भन्ने कुरा म विश्वास गर्दछु, किनभने हाम्रो परमेश्वरले जति पनि कुरा भन्नुभएको छ त्यसभित्रका रसका कुराहरू, त्यसभित्रका रहस्यका कुराहरू, त्यसभित्रका मिठासका कुराहरू, त्यसभित्रका गहिरा अर्थका कुराहरू आज हामी सुन्नेछौँ। प्रियजनहरू, आज हामी त्यस्तै यस्तै वचनहरू सुन्दै आइराखेका छौँ र आज पनि सुन्नेछौँ हामी यूहन्नाको पुस्तकको 15 अध्यायबाट। आज हामी 15 अध्यायको 26 र 27 पदबाट हामी हेर्नेछौँ। आजको वचनको भाग रहेको छ 179। प्रियजनहरू, आजको वचन यानि कि यूहन्नाको 15 26-27मा यसरी लेखिएको छ, जब सकाल सल्लाहकार आउनुहुन्छ, जसलाई म पिताको तर्फबाट तिनीहरू कहाँ पठाइदिन्छु, अर्थात् सत्यका आत्मा जो पिताबाट आउनुहुन्छ, उहाँले नै मेरो विषयमा गवाही दिनुहुनेछ। तिमीहरू सुरुदेखि नै मेरो साथ रहेका हुनाले तिमीहरू पनि मेरा साक्षी हुनेछौ। परमेश्वरको वचन पढाई र सुनाइमा आशिष मिलेको होस्। प्रियजन, यसमा केही रहस्यका कुराहरू छन् जो तपाईँले अहिलेसम्म सुन्नु नभएको पनि हुनसक्छ। त्यसकारण आज रहस्यको कुराहरू हामी हेर्नेछौँ। प्रियजनहरू, यो वचन प्रभु येशूले कसलाई भन्नुभएको हो? आफ्ना चेलालाई भन्नुभएको हो। कुन अवस्थामा भन्नुभएको हो? अब निस्तार चाड नजिकै भए आइराखेको अवस्थामा भन्नुभएको हो। निस्तार चाडमा के हुनेवाला छ? प्रभु येशूलाई लगेर बलिदान दिनेवाला छन्। त्यो कुरो कसलाई थाहा छ? प्रभु येशूलाई मात्र थाहा छ। चेलाहरूलाई थाहा छ कि छैन? उनीहरूलाई पनि अब थाहा कति मात्रामा थाहा भएको छ। तर अनि त्यहाँको हालत कस्तो छ? र प्रभु येशू चेलासँग एकान्तमा हुनुहुन्छ र सिकाइरहनु भएको छ। त्यहाँको माहौल कस्तो अवस्था छ त भन्दाखेरि आफ्नो गुरु अब चाहिँ छुट्नेवाला, आफ्ना गुरुलाई लगेर मार्ने, बलिदान दिने, उहाँ जानुहुने भन्ने कुराहरूले गर्दाखेरि त्यहाँको चेलाहरूको बिचको माहौल कस्तो भएको छ त भन्दाखेरि एकदम शोकाकुल जस्तै भएको छ, सिरियस भएको छ, सबैको मन भारी भएको छ। अनि त्यसैले प्रभुले अन्तिमका यी वचनहरू सुनाउँदै हुनुहुन्छ र चेलाहरूले मन भारी भएर एकदम चाहिँ के भन्दा प्रभु येशूका कुराहरू सुनिरहनु भएको अवस्था छ। प्रभु येशूले ढाढस दिइरहनु भएको छ चेलाहरूलाई, प्रभु येशूले सम्झाइरहनु भएको छ चेलाहरूलाई, प्रभु येशूले भविष्यमा के हुन्छ भनेर सिकाइरहनु भएको छ चेलाहरूलाई। त्यसकारण यिनै वचनहरू आज प्रभु येशूले हामीलाई पनि सिकाइरहनु भएको छ। त्यसैले प्रियजन, आजको वचनको यस्तो अवस्थामा प्रभु येशू बोल्दै हुनुहुन्छ र आजको वचनको शीर्षक रहेको छ, चेला र आत्माले दिने साक्षीको रहस्य के हो? चेलाले दिने साक्षीको रहस्य के हो? आत्माले दिने साक्षीको रहस्य के हो? आज हामी रहस्यको कुराहरू हामी भन्नेछौँ। प्रभु येशूले सल्लाहकार कसलाई भन्नुहुन्छ? प्रभु येशूले गवाही हुन्छ भनेर, गवाही दिनुहुनेछ भनेर कसलाई भन्छ? त्यो गवाहीको रहस्य के हो? त्यसपछि प्रभु येशूले फेरि पनि चेलाहरूलाई साक्षीको कुरा गर्नुहुन्छ, त्यो साक्षीको रहस्य के हो? आज हामी हेर्नेछौँ। प्रियजनहरू, यो वचन हेर्नेछौँ। आज हामी तीनटा पोइन्टबाट हामी चर्चा परिचर्चा गर्नेछौँ। तपाईँहरू रेडी हुनुहुन्छ? आमेन। कापी कलम लिएर तपाईँ रेडी हुन सक्नुहुन्छ, बाइबल हातमा लिएर रेडी हुन सक्नुहुन्छ, तपाईँहरूको हातमा कमेन्टरी छ भने त्यो पनि लिएर रेडी हुन सक्नुहुन्छ। प्रियजनहरू, आज हामी हेर्नेछौँ पहिलो पोइन्ट रहेको छ पवित्र आत्माको साक्षी। यूहन्ना 15:26 यसरी भन्दछ, जब सल्लाहकार आउनुहुन्छ जसलाई म पिताको तर्फबाट तिमीहरूकामा पठाइदिन्छु, अर्थात् सत्यका आत्मा जो पिताबाट आउनुहुन्छ उहाँले नै मेरो विषयमा गवाही दिनुहुन्छ। के भनेको यो? पिताको तर्फबाट आउनुहुन्छ पनि भनेको छ, तिमीलाई पठाइदिन्छु पनि भनेको छ, उहाँ सत्यका आत्मा पनि भनेको छ, जो पिताबाट आउनुहुन्छ भनेको छ, फेरि मेरो विषयमा गवाही दिनुहुन्छ पनि भनेको छ। पवित्र आत्माको काम के हो?
प्रियजन, हामी हेरौँ पवित्र आत्मा जुन प्रकारको यहाँ बोल्नुहुनेछ, आउनुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने कुराहरू जुन बताइएको छ। यसमा हामीले एउटा ग्रीक भाषामा हेरौँ भने पारा भन्ने एउटा शब्द छ र पाराकालेयो भन्ने दुईटा शब्द मिलेर बनेको छ। पाराकालेयो भनेको शब्द के हो? पारा भनेको छेउमा अथवा सँगै टाँसिनु, छेउमा सँगै टाँसिनु। कस्तो टाँसिनु? एकचोटि टाँसिएपछि अब नछुट्ने गरी टाँसिनु। र त्यसपछि कालेयो भनेको के हो त भन्दाखेरि बोलाउनु, सँगै रहेर बोलाउनु, सँगै। त्यसै कारणले गर्दा यसको अर्थ के हुन्छ त? पाराक्लेटस। हामी पाराक्लेटस पाराक्लेटस भन्थ्यौँ। पहिला पहिला म सेमिनारमा जाँदा नि पाराक्लेटस भनेर भनिन्थ्यो। पाराक्लेटस भनेको वकिल हो, सल्लाहकार हो भनेर भनिन्थ्यो। तर त्यसको अर्थ चाहिँ के त भन्दा ब्रेकडाउन गरेर ग्रिकको कुराहरू ब्रेकडाउन गरेर हेर्दाखेरि पाराकालेयो रहेछ। पाराकालेयो मिलेर पारा प्लस कालेयो मिलेर पाराक्लेटस भएको रहेछ। पारा भनेको छेउमा सँगै टाँसिने, कालेयो भनेको बोलाउने, टाँसी टाँसिकन बोलाउने, यसको अर्थ रहेको छ। यसको अर्थ के हो त भन्दाखेरि सँगै रहने, कहिल्यै नछोड्ने, सहयोग गर्न बोलाएको व्यक्ति, सहयोग गर्न बोलाएको व्यक्ति। शक्ति होइन नि फेरि, तर व्यक्ति हो। पवित्र आत्माको शक्ति होइन, व्यक्ति हो, तर त्यो व्यक्तिको शक्ति हो। फेरि पनि बुझ्नुहोस् है प्रियजनहरू, शक्ति भनेको त के हुन्छ भने ट्रकको पनि शक्ति हुन्छ, कति चिज बोकेर लान्छ, तानेर लान सक्छ। अनि त्यस्तै घामको पनि शक्ति हुन्छ, मान्छेको पनि शक्ति हुन्छ। तर यो शक्ति भनेको के हो त भन्दा पाराकालेयो भनेपछि यो उहाँ के हुनुहुन्छ? व्यक्ति हुनुहुन्छ। व्यक्ति कस्तो हुनुहुन्छ? सर्वशक्तिशाली हुनुहुन्छ। यसरी बुझ्नुपर्छ। ओके, यो शब्द मुख्य रूपमा यूहन्ना 14 र 15 को 15 अध्यायमा हामी देख्दछौँ कि उहाँ पाराकालेयो भनेको के हो? पाराक्लेटस हो। अनि यसको मतलब के हो? पवित्र आत्मा हो। यसको मतलब के हो? सहयोगी पनि हो, वकिल पनि हो, सान्त्वना दिने पनि हो, सँगै रहने पनि हो, एकचोटि सँगै रहेपछि कहिले नछुट्ने पनि हो। त्यसरी उल्लेख गरिएको छ प्रियजन। बुझ्नुभयो? पाराकालेयो भनेपछि के रहेछ त भन्दा त्यस्तो व्यक्तित्व जो अरू कोही छैन है, अरू कोही छैन प्रियजनहरू। एउटा परिवारमा नै हेर्ने हो भने त्यो पाइँदैन। कहाँ पाइँदैन त भन्दा न त बाउ र छोराहरूसँगै बसेका हुन्छन्, न त श्रीमान र श्रीमतीहरूसँगै बसेका हुन सक्छन्, छुटेर पनि बस्न सक्छन्। तर पवित्र आत्मा यस्तो एउटा मात्र व्यक्ति हुनुहुन्छ जो तपाईँमा आइसकेपछि उहाँले कस्तो सुकै हालत भए पनि छोड्नुहुन्न, जस्तो सुकै हालतमा पनि उहाँले छोड्नुहुन्न। उहाँ चाहिँ आत्मामै आएर बस्नुहुन्छ। भनेको मतलब के हो त भन्दाखेरि हामीले अत्यन्तै मन परेको मान्छेलाई के भन्छौँ भने ऊ त मेरो आत्मामै बसेको छ, मेरो मुटुमै बसेको छ भन्छन् नि, तर बस्या हुँदैन, बसेको हुँदैन। किनभने बस्नै सक्दैन। ऊ त धेरै मन पर्यो भनेको मात्रै हो, तर बस्नै सक्दैन। तर पवित्र आत्मालाई धन्यवाद भनिरहनु पर्दैन, मन पराइरहनु पर्दैन। विश्वास गरिदिएपछि पवित्र आत्मा चाहिँ हो खासमा आत्मामै बस्ने। खासमा मेरो वा त आत्मामै बसेको छ, मेरो मुटुमै बसेको छ, म तिम्रो मुटुमै बसेको छु, तिमी मेरो मुटुको टुक्रा भन्छन् नि। अह, कोही पनि छैन मुटुको टुक्रा, कोही पनि छैन, मात्र एउटा हुनुहुन्छ, उहाँ हो पाराकालेयो, पाराक्लेटस। उहाँ वकिल हुनुहुन्छ, उहाँ सान्त्वनादाता हुनुहुन्छ। 1 यूहन्ना 1, 1 यूहन्ना 2:1 पनि के भनिएको छ भने येशूलाई पनि पिताको सामु हाम्रो वकिलको रूपमा यही शब्द प्रयोग गरिएको छ। येशू प्रभुलाई पनि यही शब्द प्रयोग गरिएको छ। हेर्नुहोस् है, पवित्र आत्मालाई पनि पाराकालेयो भनिन्छ। रहस्यको कुरा हेर्नुहोस् है, त्यहाँ पाराक्लेटस भनिन्छ। येशूलाई पनि पाराक्लेटसको अर्थमा पनि प्रयोग गरिएको छ। कसरी त भन्दाखेरि पिता र मानिसको बिचमा के हो त भन्दाखेरि प्रभु येशू पनि, येशू एकचोटि आइसकेपछि उहाँले छोड्नुहुन्न, बिचमा उहाँ के हुनुहुन्छ भने वकिल भएर बस्नुहुन्छ। परमेश्वर पिता न्यायाधीश हुनुहुन्छ, हामी मानिसहरू दोषी छौँ, दोष गरेका मानिसहरू छौँ, र हाम्रो बिचमा चाहिँ वकिल साहेब चाहिन्छ, हाम्रो न्याय फैसला हुनुपर्नेछ। हामी चाहिँ के भने कटघरामा छौँ, हामी बन्दमा छौँ, हामी चाहिँ हिरासतमा छौँ। अब हामीलाई हिरासतबाट फुकाएर घरमा लानु छ। त्यो घर भनेको स्वर्ग हो। स्वर्गमा लानको लागि स्वीकृति चाहिन्छ। त्यो स्वीकृति भनेको न्यायाधीशको हो। न्यायाधीश भनेको परमेश्वर पिता हुनुहुन्छ। अब कसले वकालत गरिदिने? यहाँ चाहिँ के भनेदेखि संसारमा त वकालत गर्ने थुप्रै वकिलहरू सस्तै पाउँछ, तर तिनीहरूले हामीलाई वकालत गर्दैनन्। एउटा मात्र वकिल हुनुहुन्छ जसले यो हाम्रो काम गर्न सक्नुहुन्छ, उहाँ प्रभु येशू हुनुहुन्छ। अब उहाँले हामीलाई त्यसरी वकालत गरेर स्वर्गमा लानुहुन्छ। होइन, यसले मलाई विश्वास गरेको छ भनेर तर्क दिइदिकन लानुहुन्छ, म यसलाई ल्याउँछु स्वर्गमा भनेर प्रभु येशूले हाम्रो पक्षबाट बोल्नुहुन्छ। हाम्रो पक्षबाट बोल्ने चाहिँ येशू हुनुहुन्छ। आमेन। हो, त्यस्तै गरी परमेश्वरका आत्मा पनि हाम्रो पक्षको लागि, हामीलाई हाम्रो फाइदाको लागि, हामीलाई असल बनाउनको लागि, हामीलाई परमेश्वर पिताको अगाडि प्रस्तुत गर्ने बनाउनको लागि, परमेश्वर पितासँग होइन यसले राम्रै गर्दै थियो भनेर भन्नको लागि, हाम्रो पक्षमा वकालत गर्नको लागि परमेश्वरको आत्मा आउनुहुन्छ। पाराक्लेटस हाम्रो पक्षमा को को हो त बोल्ने? स्वर्गदूतहरूले पनि हामीसँगै आएर आराधना गर्ने, प्रभु येशू पनि हाम्रै लागि बलिदान दिने, पवित्र आत्मा पनि हामीसँग नै सदा सदाका लागि बसेर हामीलाई नै उद्धार र मुक्ति गर्नको लागि मुख्य काममा उहाँ आउने। भनेपछि हामी मानिस जाति चाहिँ कति महत्त्वपूर्ण रहेछौँ, मानिसको लागि होइन तर प्रभुको लागि। अचम्म छ नि, होइन? त्यसैले पाराक्लेटसले के गर्छ त भन्दा कानुनी रूपमा पनि उहाँले हाम्रो पक्षमा गवाइदिनुहुन्छ। तपाईँले यो के छ भनेदेखि यो पाराक्लेटसलाई चाहिँ के भाषामा लेखिएको छ त भन्दाखेरि भाषामा लेखिएको छ ग्रिक भाषामा भन्नु पर्दाखेरि मार्टेसी भनेर भनिएको छ। मार्टेसी भनेको के हो? यो फ्युचर एक्टिभ टेन इन्डिकेटिभमा छ, थर्ड पर्सनमा छ, सिङ्गुलरमा छ। यसको मतलब यो एउटै हो, यसको मतलब अर्को कोही होइन, यसको मतलब उहाँ हो, तपाईँ होइन, उहाँ हो, थर्ड पर्सन हो। यसको मतलब उहाँ एक्टिभली काम गर्नुहुन्छ। इन्डिकेटिभ भनेको कन्टिन्युसली, नियमित रूपमा कहिल्यै नछोडिकन काम गर्नुहुनेछ, यस्तो प्रकारको हुन्छ उहाँ। अर्थात् उहाँ हाम्रो हितमा वकालत गर्नुहुन्छ। यो केवल भावनात्मक होइन, यो केवल एउटा मान्छे र अर्को मान्छेको बीचको प्रेमको भावनामा गाँसिएको जस्तो होइन, भावनात्मक सम्बन्ध होइन, मन परे एउटा मन नपरे अर्को होइन, तर उहाँ चाहिँ जहिले पनि एउटै कुरा गरिरहनुहुन्छ, भावनात्मक होइन। यो चाहिँ के हो त भन्दाखेरि न्यायिक हो, न्यायिक समर्थन हो। यो सम्बन्ध, यसको सम्बन्धात्मक भूमिका पनि हुन्छ। आत्मा टाढा होइन, सँगै सँगै रहनुहुन्छ। अर्थात् हामीसँग दुःख पर्दा, परीक्षामा पर्दा, सेवाकाईमा रहँदा सहयात्री हुने परमेश्वरका आत्मा नै हुनुहुन्छ। अर्थात् उहाँ परिवर्तनकारीको भूमिकामा पनि हुनुहुन्छ। अर्थात् के त भन्दाखेरि आत्माले हामीलाई सिकाउनुहुन्छ, सम्झाउनुहुन्छ, दोष पनि लगाउनुहुन्छ, सशक्त पनि बनाउनुहुन्छ। प्रियजनहरू, जस्तो कि यूहन्नाको 14:26 र यूहन्नाको 16:8 तपाईँले हेर्नुभयो भने यो कुरालाई व्याख्या गरिएको छ। परमेश्वरका आत्माले के के गर्नुहुन्छ त भन्ने कुराहरू। आत्माले हामीलाई के के गर्नुहुन्छ? सिकाउनुहुन्छ। के सिकाउनुहुन्छ? परमेश्वरको वचन सिकाउनुहुन्छ, परमेश्वरलाई कसरी आराधना गर्ने सिकाउनुहुन्छ, परमेश्वर कसरी महिमा गर्ने भनेर सिकाउनुहुन्छ। बिर्सियो भने सम्झाउनुहुन्छ, तर मानिसलाई जति सम्झाए पनि लाग्दैन। ढिट भनेको शब्द फेरि त्यहाँ प्रयोग गरेको छ। परमेश्वरका आत्माले सम्झाउनुहुन्छ, ए सङ्गतिको टाइम भयो, उठ उठ, ए आराधनाको टाइम भयो, उठ उठ, ए वचन सुन्ने टाइम हो, कता हिँडेको? यस्तो कुराहरू परमेश्वरका आत्माले सिकाउनुहुन्छ। तर मानिसले नमान्न पनि सक्छ है। मानिसमा चाहिँ त्यो फ्रिडम दिएको छ, फेरि अचम्म मानिसहरूमा चाहिँ त्यो फेरि फ्रिडमै दिएको छ। परमेश्वरले भनेको कुरा म मान्दिनँ भन्न सक्ने फ्रिडम चाहिँ मान्छेलाई दिएको छ। रुखपातलाई दिएको छ? छैन। घामलाई दिएको छ? छैन। घाम अहिले बिहान उदाउनै पर्छ, उसलाई अर्को त्यो चान्सै छैन। म भरे बेलुका उदाउँछु भन्दा उसले पाउँदै पाउँदैन। तर मान्छेलाई किनभने त्यसलाई त्यो अधिकार दिएकै छैन, कुनै चिजलाई पनि दिएको छैन। तर मान्छेलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ, आफ्नो खुसमा चल भनेर चल्न सक्छौ, तर म चाहिँ सम्झाइरहन्छु भनेर। हेर्नुहोस् त कस्तो अधिकार दिएको छ। त्यही भएर सबैभन्दा पहिला हामी मानिस जातिलाई डेमोक्रेसी दिने परमेश्वरै हुनुहुन्छ। उहाँले जबरजस्ती केही गर्नु, तिम्रै खुस गर, म सम्झाइरहन्छु सम्झाइरहन्छु, राम्रो गरेनौ भने त्यसको चाहिँ कारवाही त हुन्छ, तर राम्रो गर, नराम्रो गर्छौ भने तिम्रो खुस, आफ्नो खुस, डेमोक्रेसी, जनताको खुसी। प्रियजनहरू, उहाँले सम्झाइरहनुहुन्छ, दोष देखाइदिनुहुन्छ, अनि तिमीले यो गल्ती गर्यौ, त्यो गल्ती गर्यौ, यस्तो उस्तो भनेर दोष देखाउनुहुन्छ। अनि त्यसपछि प्रभुले फेरि के भने सशक्त बनाउनुहुन्छ, पवित्र आत्मामा भरिएर। प्रेरितको साथमा तपाईँले हेर्नुभयो भनेदेखि तपाईँ त्यहाँ चाहिँ पवित्र आत्मामा भरिएर कसरी पत्रुस र यूहन्ना काउन्सिलमा बोलेका छन्, परिषदमा बोलेका छन्, त्यो कुरा चाहिँ मलाई पनि अनुभव छ प्रियजन, कसरी परमेश्वरका आत्माले शक्ति दिन्छ भन्ने कुरा कसरी ह्वार्रै आएर पावर चार्ज नै गर्छ। तपाईँ मोबाइलमा चार्ज गर्नुहोस् न, चार्ज हाल्नुहोस् त, कसरी चार्ज हुर्र बढेर जान्छ। हो त्यस्तै किसिमको प्रियजन, त्यस्तै चार्ज दिनुहुन्छ उहाँले। त्यस्तो किसिमको बल दिने परमेश्वर हुनुहुन्छ, सान्त्वना दिने परमेश्वर हुनुहुन्छ। सान्त्वना, सम्झाउने, सिकाउने, परीक्षामा बल दिने, समस्यामा बल दिने यस्तो परमेश्वर। उहाँ चाहिँ पाराक्लेटस हुनुहुन्छ। पाराकाले हो, पाराक्लेटस उहाँ हुनुहुन्छ। पाराकाले हो भनेको पाराक्लेटस कस्तो हुनुहुन्छ त? कन्टिन्युअसली, नियमित रूपमा तपाईँसँग हुनुहुन्छ प्रियजनहरू। हो त्यही पवित्र आत्माको कुरा यहाँ भइरहेछ। के भइरहेछ त? उहाँ के हुनुहुन्छ त भन्दा निस्की आउनुहुनेछ, निस्की आउनुहुनेछ। ल अब हेर्नुहोस् है, निस्की आउनुहुनेछ भनेको मतलब के हो? तपाईँ घरबाट निस्केर आएको अथवा एउटा बाख्रो घरबाट खोरबाट निस्केर आएको, अथवा एउटा चाहिँ विदेशमा गएको मान्छे विदेशबाट निस्किएर देशभित्र आएको, यस्तो होइन। कस्तो हो त भन्दा हिमालबाट पानी बगेर निस्केर आएको जस्तै। कहिले रोकिन्छ त्यो? हिमाल छ, हिमालमा जुन हिउँ छ त्यो हिउँ पग्लिराखेको छ, हिउँ पर्ने परिराखेको छ, पग्लिने पग्लिराखेको छ, तल तल हिम नदी भएर आइराखेको छ, त्यो झन् पग्लेर तल पानी भएर आइरहेको छ, नियमित रूपमा कहाँबाट आइरहेको छ त्यो? यत्र यत्र जुन नदीहरू छन् नि नेपालमा, यत्र यत्र ठुल्ठुला नदीहरू सबै पहाडदेखि आएका छ, हिउँ पग्लेर आएका छ, त्यो हिउँ चाहिँ कहाँबाट आउँछ? हो त्यस्तै किसिमले त्यो पवित्र आत्मा पनि निस्की आउनुहुनेछ। एक ताली निस्केपछि त्यो स्रोत कहिल्यै सुक्नेवाला छैन। निस्की आउने भनेको के हो त प्रियजनहरू? यहाँनिर निस्की आउने छ भनेपछि त्यसलाई के भन्छ त भन्दाखेरि एक पोरेनोमाई भन्छ। एक पोरेनोमाई भनेको के हो? एक भनेको के हो? निस्की आउने, एक्जिट भन्छ नि, हामीहरू पनि इङ्ग्लिसमा एक्जिट भन्छ नि। एक्जिट भनेर निस्किजाने, निस्किने ठाउँलाई के भन्छ? एक्जिट भन्छ। त्यो ग्रिक भाषाबाट हो। एक पोरेनोमाई भनेको के हो त भन्दा एक भनेको त्यहाँबाट, पोरेनोमाई भनेको के हो भने निस्किजानु, प्रसारित हुनु, बगेर जानु। कहाँबाट त? त्यसको अर्थ के हुन्छ? एक ठाउँ यस्तो छ, त्यहाँबाट त्यो निस्केर आउँछ, खोला जस्तो बगेर आउँछ, सललल। अनि खोला जस्तो तपाईँमा बगेर आएको छ, तमर नदी तपाईँको घरमा आएर आएको छ, तपाईँलाई तमर नदीको पानी खान मन लाग्यो, तमर नदीलाई बोलाउनुहोस्, तमर नदी, अरुण नदी, कोशी तपाईँको घरमा आयो भने त्यो फेरि फर्केर जान्छ? जाँदैन नि। त्यसकारण मान्छे उहीँ जान्छ र पिउँछ। यो हामीलाई चाहिँदैन, न हाम्रो घरमा नआइज, थाम्न सक्दैन। तर पाराकालेओ चाहिँ कस्तो हुन्छ भने थाम्न सक्ने प्रकारले आउँछ, एकदमै त्यस्तो प्रकारले खोला कहिले नसुक्ने प्रकारले तपाईँको आत्मामा आएर सर र र र र र बगिराखेको हुन्छ। मान्नुहोस् कि स्वर्गबाट त्यो खोला सरर निस्किएर आएर तपाईँको आत्मामा आएर बसिराखेको हुन्छ, आएर बगिराखेको हुन्छ, बगिराखेको हुन्छ। अनि तपाईँले प्रभुको काम गरिरहनु भएको हुन्छ, बगिराखेको हुन्छ प्रियजनहरू। यस्तो चाहिँ के त भन्दाखेरि त्यहाँबाट आएको एक पोरेनोमाई भनेर चाहिँ हामीले भन्दछौँ। त्यस्तै प्रियजनहरू हामी बुझ्नु पर्दछ कि निस्किएर आउने रहेछ, एकदमै निरन्तर रूपमा निस्केर आउने रहेछ। प्राय त चाहिँ उत्पत्ति वा स्रोतको रूपमा जनाउँछ के पोरेनोमाई भनेको चाहिँ एक पोरेनोमाई भनेको चाहिँ निस्केर आउने स्रोतको रूपमा, कहिले नसुक्ने स्रोतबाट पानी बगेर आएको जस्तै गरेर आउँछ। त्यो चाहिँ सत्यको आत्मा हुन्छ। त्यो स्रोत चाहिँ को त भन्दा पिता, त्यो स्रोत चाहिँ पिता हुनुहुन्छ प्रियजन। यो कुरा, यो क्रिया चाहिँ केमा, यो भाषा चाहिँ केमा लेखिएको छ त भन्दा त्यसरी बगेर आउँछ, निस्केर आउँछ, स्रोतको आत्माबाट आउँछ, के भन्छ त्यो नसुक्ने स्रोतबाट आउँछ, सत्यका आत्मा उहाँ हुनुहुन्छ, पिता हो जो स्रोत भनेर भनिन्छ। यो चाहिँ के भनेको त भन्दा यो काल चाहिँ वर्तमान कालमा भएको हुनाले गर्दाखेरि यो कहिल्यै सुक्दैन, निरन्तर बगिरहन्छ। आत्मा सिर्जना गरिएको होइन, आत्मा बगेर आएको, यो अस्थायी रूपमा पठाएको होइन, एकचोटि पठाएपछि आएको आइ गर्छ। उहाँ अनन्त रूपमा पिताबाट निस्किनु भएको छ, कहिल्यै सुक्नुहुन्न। तपाईँ मरेर गए पनि छोड्दैन। तपाईँ मरेर यो संसार छोडेर गइसकेपछि पनि तपाईँलाई आखिरी अब झन् बढी चाहिँ उहाँले के भनेदेखि हामी उठाउँदाखेरि प्रभु येशूले उठ भन्दा उठ्नु परेन हो, कहिले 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 छोडिँदैन। प्रियजन, यो शब्दले हामी बुझ्नुपर्छ कि पितासँग आत्माको यति गहिरो सम्बन्ध छ, परमेश्वर पितासँग आत्माको यति गहिरो सम्बन्ध छ, त्यस्तो गहिरो सम्बन्ध अरू कसैमा हुँदैन। पितासँग पुत्रको यति गहिरो सम्बन्ध छ, त्यस्तो गहिरो सम्बन्ध अरू कसैमा हुँदैन। त्रिएक परमेश्वरमा भन्न खोजेको मतलब यति गहिरो सम्बन्ध छ, त्यो गहिरो सम्बन्ध नै हामीहरूमा काम गरिराखेको हुन्छ, त्यो पुष्टि भइराखेको हुन्छ। त निस्किन्छ भन्नाले आत्मा कुनै समयमा निस्किने होइन, कुनै समयको घटना होइन, एकादेशमा होइन, हिजो निस्क्यो आज छैन, होइन। त्यस्तो उहाँ निरन्तर पिताबाट उत्पन्न हुनुहुन्छ, निरन्तर पिताबाट बगेर आउनुहुन्छ। आत्मा टाढाको शक्ति होइन, परमेश्वरको सासबाट बगेर आउनुहुन्छ। कहाँबाट बगेर आउनुहुन्छ त? परमेश्वरको सासबाट बगेर आउनुहुन्छ। उहाँ जीवित हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, हामी सबैसँग सम्बन्धित हुनुहुन्छ, हामी सबैको नातेदार उहाँ नै हुनुहुन्छ। हालेलुया। कस्तो धेरै, कस्तो गहिरो योजना परमेश्वरले हाम्रो लागि गरिदिनु भएको छ। आमेन। अनि यस्तो प्रकारले चाहिँ पवित्र आत्माले के गर्नुहुन्छ त भन्दाखेरि गवाही दिनुहुन्छ। कसको गवाही दिनुहुन्छ? त्यस्तो कहिल्यै नसुक्ने आत्माले गवाही दिनुहुन्छ। त्यो गवाही दिनुहुन्छ प्रियजन, त्यो गवाही दिनुहुन्छ। कसले कसको गवाही दिनुहुन्छ त भन्दाखेरि प्रभु येशूको गवाही दिनुहुन्छ। हेर्नुहोस् है, उहाँ त्यसरी निस्किआउने कुरा किन त भन्दा प्रभु येशूको गवाही दिनको लागि। त्यसैले हामीले के भनेका छौँ? आत्मा र चेलाले दिने साक्षीको रहस्य के हो त भन्दा प्रभु येशूको गवाही दिने रहस्य आत्माले बोक्नु भएको छ। प्रभु येशूको बारेमा बताउने काम प्रभु परमेश्वरको आत्माले गर्नुहुन्छ। परमेश्वरको प्रभु येशूको नाउँमा प्रार्थना गर्ने शक्ति पवित्र आत्माले दिनुहुन्छ। हरेक कुरामा, हरेक चौतर्फी कुरामा पवित्र आत्माले प्रभु येशूको गवाही साक्षी बस्ने चाहिँ को हुनुहुन्छ? पवित्र आत्मा नै हुनुहुन्छ। आमेन। त्यसका हामी जे गर्छौँ सबै पवित्र आत्माले गवाही दिइरहनु भएको हुन्छ। दोस्रो पोइन्टले के भन्छ? चेलाहरूको साक्षी। दोस्रो पोइन्टले भन्छ चेलाहरूको साक्षी। अर्थात् यूहन्नाको 15:27 के भन्छ त भन्दा येशूले थप गरेर के भन्नुभएको छ? आत्माको साक्षी त हुन्छ, त्यसरी बगेर आउनेछ, तर तिमीहरू पनि साक्षी दिनेछौ, किनभने तिमीहरू सुरुदेखि नै मेरो साथमा थियौ। तिमीहरू सुरुदेखि नै मेरो साथमा थियौ। यहाँनिर हेर्नुहोस् है, किन शब्द प्रयोग गरिएको छ, तिमीहरू पनि मेरो साक्षी दिनेछौ। यहाँ चाहिँ प्रेजेन्ट एक्टिभ के भन्छ त भन्दा इन्डिकेटिभ सेकेन्ड पर्सन प्लुरलमा बोलिएको छ। यसको मतलब के हो त भन्दाखेरि तिमीहरू के गर्नेछौ त भन्दा मार्टिन भनेर भन्छ। के गर्नेछौ? मार्टिन भनेको के भने, मार्टिन भनेको के भनेदेखि एउटा शहीद भन्छ, शहीद। प्रियजनहरू, मार्टिन भनेको मार्टिरिन पनि भन्छ। मार्टिरिन भनेको के हो त भन्दा शहीद हुनु, मरेर शहीद हुनु। फलानाको लागि मरेर, हिजो अस्ति हाम्रो भाइ बहिनीहरू कति शहीद भए नि, रगत बगाए मरे, शहीद बने होइन। त्यो शहीद भनेको, मार्टिरिन भनेको शहीद भनेको के हो त भन्दा साक्षी हो, अन्तिमको साक्षी हो। अब उनीहरू मरे, त्यो काममा मरे, अब उनीहरूको अन्तिम साक्षी भयो। के भन्दै मरे त भन्दाखेरि यो होस् भन्दै उनीहरू मरे। अब त्यो उनीहरूले दिएको साक्षी अन्तिम हो। अब प्रभु येशूले के भन्नुहुन्छ यतापट्टि त भन्दाखेरि चेलाहरूलाई के भन्नुहुन्छ? तिमीहरू पनि त्यस्तै प्रकारको साक्षी हौ, साक्षी दिनुपर्छ भनेको के हो? अन्तिमको साक्षी भनेको के हो त? तिमीहरूले मेरो बारेमा दिएको साक्षी अन्तिम हुनुपर्छ भनेको। तिमीहरूले मेरो बारेमा दिएको साक्षी अन्तिम हुने, मर्नु भनेको होइन प्रियजनहरू। तर पनि इङ्ग्लिस भाषामा हामीले मार्टिस्ट भनेर भन्छ, त्यो चाहिँ मृत्युको, त्यो मरेको हुन्छ, त्यो चाहिँ शहीद बनेको हुन्छ, त्यसलाई भन्छ। तर ग्रिक भाषामा भन्यो भने त्यसैलाई इङ्ग्लिसमा ल्याएको हुन्छ प्रियजनहरू, तर अर्थ चाहिँ फरक हो। साक्षी दिने हो, साक्षी दिने भनेको एक किसिमले मर्ने नै हो, तर मर्ने भनेको के हो? जसरी मर्ने हो, मरिसकेपछि फेरि त्यो बोल्दैन, त्यो बोली नै अन्तिम हो, त्यो बोली नै अन्तिम हो प्रियजनहरू। त्यसपछि ऊ बोल्दैन। यसको मतलब के हो त भन्दा उसको साक्षी अन्तिम हो, उसको बोली अन्तिम हो। त्यस्तै प्रभु येशूले भन्नुहुन्छ चेलाहरूलाई, तिमीहरूले मेरो गवाही दिने पनि अन्त्यसम्म नै हो। हो, त्यसैलाई चाहिँ भनिएको प्रियजनहरू। यो पनि जुन शब्द प्रयोग गरिएको छ, यसको रहस्य तपाईँले बुझ्नुहोस् कि यो अन्त्यसम्म। हामी आज गवाही दिन्छौँ प्रभु येशूको, भोलि दिँदैनौँ भने त्यो भएन साक्षी, त्यो धोकेबाज भयो। त्यसै कारणले गर्दा यो क्रियाले के प्रयोग गरेको छ त भन्दा आत्माको कार्यसँगै उनीहरूको भूमिका पनि जोडेको छ। किनभने जब जब आत्मा आउनुहुन्छ, पहिला आत्माको कुरा गर्यो नि, आत्मा आउनुहुन्छ अनि मेरो गवाही दिनुहुन्छ, अनि तिमीहरू पनि मेरो गवाही दिन्छौ।
अब हेर्नुहोस् है, यहाँ आत्मा चाहिँ स्वर्गबाट आउनुहुन्छ, तिमीहरू चाहिँ कहाँबाट आएका छौ त? तिमीहरू पनि पहिलादेखि नै स्वर्गबाटै आएका छौ। स्वर्गबाट चाहिँ कसरी आएको हामीहरू? हेर्नुहोस् है, यहाँ अलि बुझेन भने बाइबलीय हुँदैन है। हामीहरू चाहिँ स्वर्गबाट कसरी आएका हुने? परमेश्वरका आत्मा त स्वर्गमा हुनुहुन्छ, आउनुभयो, ल ठिकै छ, म बुझ्यौँ। तर हामी चाहिँ स्वर्गबाट कसरी आएका छौँ त? जब तपाईँ याद गर्नुहोस्, उत्पत्तिमा जब प्रभुले चाहिँ के गर्नुभयो त भन्दाखेरि पृथ्वीको चिजबाट मान्छे बनाउनु भयो, मान्छे बनाउनु भयो। कसको कला थियो त्यो? स्वर्गीय कला थियो। किन स्वर्गीय कला? किनभने परमेश्वर स्वर्गबाट आएर स्वर्गको कलाले बनाउनु भयो। ल हामी बनाऊ भन्दै त्यसपछि उहाँले के दिनुभयो? त्यो बनाएर उहाँ फुत्त जानुभएको भएदेखि हुन्थ्यो? हुँदैन थियो। के गर्नुभयो त? अन्त्यमा उहाँ निहुरिनु भयो। निहुरेर के गर्नुभयो त भन्दा मुखसम्म आफ्नो मुख ल्याउनु भयो। ल्याएर के गर्नुभयो? आफ्नो सास हालिदिनु भयो। कहाँको सास हालिदिनु भयो? परमेश्वरको सास हालिदिनु भयो। त्यो सास कहाँबाट आयो? परमेश्वरबाट आयो। त्यो सास कहाँबाट आयो? स्वर्गबाट आयो। त्यसकारण हामी कहाँ, हाम्रो स्रोत कहाँ हो? स्वर्गै हो। त्यसकारण हामीले जुन स्वर्गबाट आएको स्रोत छ नि, हामी नै हो प्रियजनहरू। र चाहिँ जसरी पवित्र आत्मा स्वर्गबाट आउनुहुन्छ पिताबाट बगेर, हामी पनि पिताकै सासबाट बगेर एउटा शरीरभित्र पसेका। पवित्र आत्मा चाहिँ शरीर पस्नुहुन्न, फरक हेर्नुहोस् है। पवित्र आत्मा चाहिँ शरीरभित्र पस्नुहुन्न, हामी चाहिँ शरीरभित्र पसेका, हामी चाहिँ शरीरभित्र पसेका प्रियजन हो। त्यसरी अगाडि बढी छ हामीहरू। तपाईँले आज विश्वास गर्नुहुन्छ, प्रभु येशूको महिमा गर्नुहुन्छ भन्ने कुरा नि पहिलादेखि नै त्यो तोकिआएको छ। जसले तपाईँको घरमा जसले विश्वास गर्दैन नि, उसलाई पहिलादेखि नै पाएको छैन उसले त्यो आशिष। भयो तिमीलाई पर्दैन भनेको छ। किनभने यहाँ भनेको छ उहाँले मेरो विषयमा गवाई दिनुहुन्छ भन्दै गर्दा तिमीहरू सुरुदेखि नै मेरो साथमा रहेको हुनाले, हामी सुरुदेखि नै कसको साथमा रहेको हुनाले? येशूको साथमा रहेको हुनाले हामीलाई सुरुदेखि नै कसले मन पराएको? येशूले मन पराएको, अर्थात् हामीलाई परमेश्वरले मन पराएको। जन्मिनु अघि नै मन पराइसकेको रहेछ बा। अचम्म, जन्मिनु अघि नै मन पराएको छ। के को लागि मन पराएको? उहाँको गवाई दिनलाई मन पराएको। अनि हामी चाहिँ यता र उता गएर चाहिँ संसारमा कुदिहिँड्छौँ, त्यसको लागि मन पराएको हो? होइन, त्यसको लागि मन पराउनु त अरू छन् नि थुप्रो मानिसहरू, अरू थुप्रो मानिसहरू छन् नि जसलाई संसारकै लागि भनेर पठाइएको छ त उनीहरूले प्रभुलाई देख्दै देख्दैन। जसले प्रभु येशूलाई देख्यो उनीहरू संसारको लागि होइन। हेर्नुहोस् है यहाँ फरक। त्यही भएर प्रभुले लेबी र अरू साधारण मानिसहरूको त्यहाँ विभाजन गर्नुभयो कि नै? तपाईँ हामीले जहिले पनि प्रभु येशूको बारेमा महिमा गर्दा, बाइबलबाट बोल्दा र सुन्दा, गीत गाउँदा, महिमा गर्दा, उहाँको आराधना गर्दा हामीलाई कति आनन्द, कति मजा। यो खालको मजा अरूले पनि पाइरहेका छन् जसले येशूलाई विश्वास गरेको छैन। उनीहरूले केमा मजा पाइरहेछन्? कमाइमा, धमाइमा, पैसामा, धन सम्पत्तिमा। उनीहरूले त्यो हामीले पाएको मजा त उनीहरूले उता लुटिरहेछन्, तर उनीहरूले उता छुट्टै मजा पाइरहेछन् संसारबाट, यता हामीले छुट्टै मजा पाइरहेछ प्रभु येशूको सम्बन्धबाट। किन त हामी जन्मिनुभन्दा अगाडि नै पहिल्यैदेखि हामीलाई बनाइसकिएको छ, यही कामको लागि हामीलाई बनाइएको छ भने संसारमा खेतमा काम गर्नको लागि अरूलाई बनाएको छ क्या? हामीलाई चाहिँ बसेर प्रभुको महिमा गरेर टक्कसँग खानालाई परमेश्वरले ल्याइदिन्छु भनेको छ। ल हेर्नुहोस् त, तपाईँ हामी सबैजना के हौँ त भन्दाखेरि पुजारी गिरीहरू हौँ। जब हामी पुजारी गिरीको काम गर्छौँ भने परमेश्वरले हामीलाई खानेकुरा कहिल्यै पनि रोक्नुहुन्छ? खेतमा गएर काम गर्नुपर्छ? पर्दैन। त खेतमा गएर काम गर्ने अरू विश्वास नगर्नेहरूको काम छैन। खेतमा जान्छन्, कमाइ गर्छन्, बिजनेस गर्छन्, ल्याउँछन्, खुवाउँछन् हामीलाई, उनीहरूको काम त्यो हो। र कसरी ल्याउँछन्, खान्छन्, खुवाउँछन्, ल्याउँछन्, हामी किन्छौँ, खान्छौँ। कहाँबाट आउँछ हामीलाई? हामीलाई प्रभुले जुटाउनुहुन्छ सब कुरा। किनभने हामीलाई प्रभुले के गर्नुभएको छ? उहाँको साक्षी हुन बोलाउनु भएको छ। हालेलुया। त्यसकारण तपाईँले म कमजोर हो भने कहिले पनि नसोच्नुहोस् क्या। त्यसले गर्दाखेरि साक्षीहरूलाई चाहिँ के क्रियाको या कामको कुरा गर्दाखेरि आत्माको कार्यसँग, त्यही भएर पवित्र आत्मा पनि स्वर्गबाट आएको, हामी पनि स्वर्गबाट आएको, अथवा हाम्रो कनेक्सन पनि परमेश्वरसँगै छ। हामी जन्मिनुभन्दा अगाडिदेखि नै परमेश्वरले हामीलाई यही कामको लागि बोलाउनु भएको छ, यही काम हामी गरिरहेछौँ। उहाँलाई विश्वास गर्ने आत्मा हामीलाई दिएर बोकाएर पठाउनु भएको छ, अनि हामीले विश्वास गर्न पाएका छौँ। अरूहरूलाई त्यो आत्मा दिनुभएको छैन, अनि उनीहरूले आफ्नो खेतमा गएर काम गर्छन्। अनि लेबीलाई खुवाउने पनि त चाहियो नि, सबैले विश्वास गर्छ। त्यो मैले भनेको होइन है, परमेश्वरले गरेको हेर्दाखेरि थाहा हुन्छ नि। मरि गए विश्वास गर्दैन। हिजो अस्ति एकजना म्याडम हुनुहुन्थ्यो, उहाँ फोन गर्दै हुनुहुन्थ्यो। उहाँ पढे लेखेको मान्छे हो, मास्टर डिग्री आजभन्दा 10-15 वर्ष अगाडि नै गरेको मान्छे हो। हेर्नुहोस्, फेरि चाहिँ के भनेदेखि हाम्रो मेडमको चाहिँ के भनेदेखि एकदम जिक्री दोस्त हो, गुरुआमाको जिक्री नै दोस्त हो, सबभन्दा मिल्ने साथी हो प्रियजनहरू। तर उसलाई थाहा छ सबै कुरा, कति धेरै थाहा छ, हामीलाई भन्दा बढी थाहा छ। तर उसले के भनिरहेको छ थाहा छ? सबै क्रिस्चियनहरूलाई एउटा इन्सिडेन्स भएपछि उनीहरू गएका छन्, फर्किँदा रहन्छन्। मलाई त्यो इन्सिडेन्स नै छैन, कसरी जानु? इन्सिडेन्स भनेको गवाई, इन्सिडेन्स भनेको घटना। परमेश्वर हुनुहुन्छ भन्ने कुरा मलाई अनुभवै पाउन पाएको छैन, म कसरी आउनु? ज्ञानले मात्रै, बुद्धिले मात्रै हुन्छ, कस्तो कुरा हेर्नुहोस् त। त्यसकारण प्रियजनहरू, परमेश्वरले हामीलाई कुन दिन विश्वास गर्ने, के गर्ने, सबै कुरो उहाँबाट तोकेर पठाउनु भएको छ। हामी अब तपाईँ हामीलाई चाहिँ परमेश्वरले साक्षी दिनको लागि बोलाउनु भएको छ। कोसँग मिलेर? पवित्र आत्मासँग मिलेर, पवित्र आत्माको उपस्थितिमा, पवित्र आत्माको निर्देशनमा। त्यसैले प्रियजनहरू, हामी सुरुदेखि नै मेरो साथमा थियौ। यसले के गर्छ भन्दा प्रत्यक्षदर्शीको कुरा गर्छ। प्रत्यक्षदर्शी भने तिमीहरू थियौ, तिमीहरू मसँग थियौ, सुरुदेखि नै थियौ, तिमीलाई थाहा छैन? मलाई त थाहा छैन प्रभु। ए थाहा छैन पो, मलाई थाहा छ नि, तिमी त सुरुदेखि नै थियौ मसँग, मसँग सुरुदेखि नै थियौ तिमी। त्यसकारण तिमीले अब चाहिँ के गर्नुपर्छ? जहिले पनि मेरो गवाही दिनुपर्छ, तिमी प्रत्यक्षदर्शी हुनुपर्छ। त्यसैले धर्मशास्त्रीय रूपमा प्रियजनहरू, यसले चाहिँ प्रेरितीय साक्षीको आधार तयार गरेको छ। जस्तो जोन स्कट भन्ने एकजना थियोलोजनले के भन्छन् भने प्रेरितहरू ख्रीष्टको साक्षी दिन अद्वितीय रूपमा योग्य थिए। किन? किनभने उनीहरूले प्रभुलाई देखे, सुने, छोए। हेर्नुहोस् है, देखे, सुने, छोए। इन्सिडेन्ट्स भनेको त्यही हो, घटना घट्यो नि, देखे, सुने, छोए। मैले पनि प्रभु येशूलाई नदेखिकन, नसुनिकन, नछोइकन कहिले विश्वासको कुरा आयो त? कहिले आएन। म पनि उही ड्याङको मुला त हो। तर जुन दिन छोयो, जुन दिन सुन्यो, जुन दिन देखियो, अनि त्यसपछि आएर परिवर्तन भएको, नचाहेर पनि परिवर्तन भयो, चाहना छैन तर परिवर्तन भयो, किनभने सत्य कुरा त्यही रहेछ। यो सिद्धान्त 12 चेलासम्म मात्रै सीमित छैन, सबैसँग सीमित छ, सबैलाई यो लाग्छ। प्रियजन, सबैले प्रभुलाई देख्नेछन्, सबैले सुन्नेछन्, सबैले छुनेछन्, सबैलाई छोइनेछ। प्रत्येक विश्वासी जसले ख्रीष्टलाई अनुभव गरेको छ, यो शब्द मात्र होइन, जीवनद्वारा नै साक्षी हुन बोलाएको छ। कुनै प्रकारको प्रतिबन्धित वातावरणमा अथवा चाहिँ सतावटको बेलामा अथवा नराम्रो समयमा अथवा प्रभु येशूको बारेमा आराधना गर्नलाई उपयुक्त समय नहुँदाखेरि पनि मौन अवस्थामा, गुप्त अवस्थामा, गोप्य अवस्थामा पनि प्रभु येशूका शक्ति यानि कि पवित्र आत्माले तपाईँलाई त्यो शक्ति अझै शक्तिशाली बनाइरहनु भएको हुन्छ। तपाईँ कुनै ठाउँमा जानुभयो, आराधना गर्ने टाइम छैन, मतलब कि त्यहाँ अब सतावट छ, त्यहाँ अब मिले छैन, समय मिलेको छैन, त्यहाँ गुप्त अवस्था छ। तपाईँ के गर्नुहुन्छ? एक ठाउँमा बसेर झन् शक्तिशाली भएर प्रभुसँग बोल्नुहुन्छ, चुपचाप लाएर। यस्तो साक्षी चाहिँ के हुन्छ भनेदेखि आज हामीलाई परमेश्वरले बोलाउनु भएको छ। त्यही साक्षी हुनलाई तिमीहरूलाई बोलाएको छु भनेर प्रभु येशूले चेलालाई भन्नुहुन्छ। त्यही साक्षीको रूपमा काम गर्न प्रभु येशूले हामीलाई बोलाउनु भएको छ। त्यही पवित्र आत्मासँग मिलेर पार्टनरसिप गरेर प्रभु येशूको साक्षी दिनको लागि हामीलाई परमेश्वरले नियुक्त गर्नुभएको छ, अभिषेक गर्नुभएको छ। प्रियजनहरू, कति ठुलो कुरा हो, कति आशिषित कुरा हो। त्यसकारण पहिलो पोइन्टले हामीले के भन्यौँ त भन्दाखेरि पवित्र आत्माको साक्षी अनि चेला यानि कि हामीहरू सबैको साक्षी प्रभु येशूको लागि हुन बोलाइएको छ। अब तेस्रो पोइन्टमा भन्छ, यहाँ त अघि के भनेको छ त भन्दा पवित्र आत्माको साक्षी, चेलाको साक्षी। यसको अर्थ के हो त भन्दाखेरि तेस्रो पोइन्टले भन्छ आत्मा र मण्डलीको संयुक्त साक्षी। आत्मा र मण्डलीको संयुक्त साक्षी। हेर्नुहोस् है, अब पवित्र आत्मा र चेलाहरू सँगै मिलेर दैवी र मानवीय, दृश्य र अदृश्य मिलेर एउटा संयुक्त साक्षी बनाउँछन्। हेर्नुहोस् है, प्रभु येशूको साक्षी दिनको लागि दैवी र दृश्य, दैवी र मानवीय, दृश्य र अदृश्य शक्ति मिलेर साक्षी बनाउँछन्, संयुक्त साक्षी बनाउँछन्। के भनेको थियो? पवित्र आत्मा दैवी हुनुहुन्छ, मानिसहरू मानवीय हुन्, दैवी र मानवीय, यानि कि पवित्र आत्मा र मानिस मिलेर मिल्नु पर्यो संयुक्त। अदृश्य र दृश्य, पवित्र आत्मा फेरि पनि अदृश्य हुनुहुन्छ, मानिस दृश्य छ, दुईटा मिल्नु पर्यो। मिलेपछि के हुन्छ त भन्दाखेरि संयुक्त हुन्छ।
त संयुक्त भएपछि के हुन्छ? मिलेर साक्षी दिनु पर्यो। एउटा मण्डलीमा पवित्र आत्माको वास छैन भने त्यो मण्डली हुँदैन, किनभने त्यहाँ परमेश्वर हुनुहुन्न, किनभने परमेश्वरको आत्मा छैन। हामी कतिपय भन्न सक्छौँ नि, मेरो शरीर त यहाँ छ, मेरो आत्मा त त्यहीँ छ भनेर भन्न सक्छौँ, भन्छौँ नि, भन्छौँ भन्दैनौँ? मेरो शरीर त यहाँ छ, मेरो आत्मा त तपाईँसँगै छ भन्छौँ नि। यसको मतलब के हो त भन्दा, मैले सक्ने भए म यो शरीरलाई यहाँ चट्टै छोडेर आत्मामा तपाईँसँग आउन सक्थेँ अथवा आएको छु भनेको हो नि। त्यो शक्ति त हामीमा छैन, त्यसरी भन्छौँ मात्रै। तर हामी तपाईँमा धेरै ध्यान छ मेरो भनेको। तर परमेश्वरमा चाहिँ के छ त भन्दा उहाँमा शरीर नभएको हुनाले गर्दा आत्मा छ, आत्मा सर्लक्कै आइहाल्नुहुन्छ। सर्लक्कै आत्मा आउनुहुन्छ। कोसँग आउनुहुन्छ? तपाईँसँग आउनुहुन्छ। त्यसैले पवित्र आत्मा र चेलाहरू दुईटा मिलेर के हुन्छ? संयुक्त साक्षी बन्छ। हो, त्यो संयुक्त साक्षी भएर प्रभु येशूको गवाही नदिएसम्म गवाही पुरा हुँदैन। ध्यान दिएर सुन्नुहोस् है। तपाईँलाई आज चाहिँ के भनेदेखि प्रभु येशू के भन्छ पवित्र आत्माको निर्देशन अनुसार तपाईँ होइन आफ्नै तरिकाले चल्नुभयो, प्रभु येशूको सुसमाचार सुनाउनु भयो, यो गर्नुभयो त्यो गर्नुभयो आफ्नै तरिकाले, परमेश्वरको आत्माले त्यहाँ पार्टनरसिप गर्नु भएन, जानु भएन तपाईँसँग भने के हुन्छ? तपाईँ एक्लै हुनुहुन्छ, तपाईँको आत्मा मात्रै हुन्छ। जब तपाईँको आत्मा मात्रै हुन्छ तपाईँ कमजोर हुन्छ, तपाईँलाई शक्ति दिने छैन, आउनु भएन, किनभने उहाँको इच्छै थिएन, त्यहाँ जाने उहाँको इच्छै थिएन। त्यसै कारण हामीले सुसमाचार लगायतका जे पनि काम गर्छौँ भने प्रभुसँग सोधेर, प्रभु यहाँ जाउँ कि नजाउँ, तपाईँ के भन्नुहुन्छ, हजुर के भन्नुहुन्छ, निर्देशन दिनु न मलाई, प्रार्थनामा सोध्नु पर्यो। परमेश्वरको आत्माले बताउनुहुन्छ अनि भन्नु पर्यो जा जा, अनि भन्नु पर्यो म त एक्लै त जान्न, म त यो एक्लै त जान्न। यसको मतलब एक्लै जान्न भन्नुको मतलब योना हुन खोजेको त होइन। यहाँको अर्थ के हो भनेदेखि प्रभु तपाईँ पनि जाउँ न, म पनि जाउँ, तपाईँ पनि जाउँ, तपाईँ बिना म के गर्न सक्छु र? त्यस कारणले हामीले पवित्र आत्मा जहाँ हामी जान्छौँ परमेश्वरमा एकदमै परमेश्वर पवित्र आत्मालाई सोधेर गवाही के भन्छ उहाँको निर्देशन लिएर अनि त्यो काम गर्यो भने के हुन्छ? तपाईँ र पवित्र आत्मा मिलेर गर्नुभएको काम हुन्छ। जब तपाईँ र पवित्र आत्मा मिलेर गर्नुभएको काम हुन्छ भने संयुक्त साक्षी भएन। संयुक्त साक्षी चाहिँ कहाँ छ त? संयुक्त साक्षी चाहिँ कहाँ पाउँछ त? मण्डलीमा। मण्डलीमा मानिसहरू हुन्छ, चेलाहरू हुन्छन्, आत्मा पनि हुन्छ। तर चेलाहरूको सांसारिकपनको कारणले गर्दा मण्डलीमा आत्माले बस्न छोडिदिनु भयो भने त्यहाँ चेलाहरू मात्रै हुन्छन् अथवा नामधारी क्रिस्चियन मात्रै हुन्छन्, अनि त्यहाँ केही काम हुँदैन, किनभने त्यहाँ आत्मा हुनुहुन्न। त्यसैले आज शनिबारको दिन तपाईँले के गर्नु पर्यो त भन्दाखेरि सबैजना मण्डलीमा बसेर घुँडा टेकेर पवित्र आत्मा आऊ हामीलाई सघाऊ, पवित्र आत्मा आऊ हामीलाई सघाऊ, पवित्र आत्मालाई आऊ हामीसँग पार्टनरसिप गर भनेर तपाईँले माग्नु पर्यो। धेरै पटक माग्नु पर्यो प्रियजन, एक पटक माग्ने होइन, दुई पटक माग्ने, धेरै पटक प्रियजन, धेरै पटक। त्यसैले भनेको छ यो चाहिँ धेरै पटक के त भन्दाखेरि इम्पर्फेक्ट टेन्स भने तपाईँ याद गर्नुहोस्, कन्टिन्युअस अथवा रिपिटेड इन एक्सन अथवा के त भन्दाखेरि दोहोऱ्याएको दोहोऱ्याइ गर्ने, माग्ने कुरा दोहोऱ्याइ। तपाईँ कहाँ आएर कोही माग्ने आयो भने एकचोटि मागेर ए दे दे दिन्छस् कि दिँदैनस् भनेर आदेश दिन्छ? दिनुहोस् न हजुर, दिनुहोस् न हजुर, मलाई यति खाँचो छ दिनुहोस् न हजुर, आज खाएकै छैन लौ न दिनुहोस् न हजुर, हे छैन जा भन्दा पनि के भन्छ, दिनुहोस् न हजुर। हामीले के गर्नुपर्छ? त्यसरी मागिरहनुपर्छ, दोहोऱ्याइ दोहोऱ्याइकन मागिरहनुपर्छ प्रियजनहरू। त्यसैले आज तपाईँले मण्डलीमा के गर्नुपर्नेछ? मलाई आत्माले बोल्नुभएको कुराहरू त भनिदिन्छु। तपाईँले के गर्नुहोस् त, पास्टरजीसँग सल्लाह गर्नुहोस्, ल आज एकछिन प्रार्थना गरौँ। कसले हुन्न भन्छ? आज एकछिन प्रभु परमेश्वर प्रार्थना नै गरौँ, हाम्रो मण्डलीमा शक्ति प्रदान होस्, परमेश्वरको आत्माले सहायता गरोस्। तपाईँ प्रार्थना गर्नुहोस्, गरौँ भन्नुहोस्, कसले नै भन्छ? सबजना घोडा टेकेर ल नि पास्टरले बरु तपाईँलाई के भन्नुहुन्छ, ल ल तपाईँ नै लिड गर्नुहोस्। अनि तपाईँले लिड, पास्टर मण्डली भनेको यस्तो चिज हो कि कतिपय अवस्थामा हामी पास्टरलाई ए पास्टर राम्रो छैन भनेर भन्छौँ, तर पास्टर राम्रो छैन होइन, नराम्रो पास्टर पनि राम्रो हुन्छ, किनभने नराम्रोलाई त परमेश्वरले चलाइराखेको हुन्छ त। तपाईँ भन्नुहोस् त, आज गएर पास्टरलाई भन्नुहोस्, ल पास्टर बा आज चाहिँ एकछिन 5-6-10 मिनट जति प्रार्थना गरौँ है, वचन अलिक छोट्याउनुहोस् अथवा के गर्नुहोस्, आराधना अलिकति है त भन्यो भने ल तपाईँ लिड गर्नुहोस् भनेर उहाँले दिइहाल्नुहुन्छ। तपाईँले पुरै अनि त्यसपछि आएर पवित्र आत्मामा तपाईँ चाहिँ के हो, पवित्र आत्मा आऊ मलाई लैजाऊ, भन्दै तपाईँ के गीत गाउनुहोस् र प्रभुमा झुम्नुहोस्, विश्वास गर्नुहोस्, भरिने कोसिस गर्नुहोस्, बोलाउनुहोस्, पश्चाताप गर्नुहोस्, घोडा टेक्नुहोस्, हेर्नुहोस् अनि तपाईँको मण्डलीमा कसरी पवित्र आत्माले काम गर्नुहुनेछ। हालेलुया। प्रेरितको 1:8 पनि प्रभुले भन्नुभएको छ कि के भन्नुभएको छ भनेदेखि साझेदारीको कुरा गर्नुभएको छ। के साझेदारीको कुरा गर्नुभएको छ भने जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तब तिमीहरू साक्षी हुनेछ भनेपछि साझेदारी होइन। जब पवित्र आत्मा आउनुहुनेछ, तिमीहरूले पाउनेछौ, तब तिमीहरू पवित्र आत्मासँग साझेदारी गर्नु, पार्टनरसिप गर्नु। अनि आत्माले मण्डलीको आवाजलाई प्रतिस्थापन गर्नुहुन्न। आत्माले मण्डलीको आवाज जुन छ त्यो आवाजलाई प्रतिस्थापन गर्ने होइन कि उहाँले त्यसलाई सशक्त बनाउनुहुन्छ। मण्डलीको जो आवाज छ नि त्यो मण्डलीको आवाजलाई पवित्र आत्माले स्थापना गरेर अन्त लानुहुन्न, तर सशक्त बनाएर स्वर्गमा झन् गुन्जायमान बनाइदिनुहुन्छ। हालेलुया। तपाईँले आज विचार गर्नुहोस् है, आज विचार गर्नुहोस्, त्यहाँ चाहिँ तपाईँको मण्डलीमा केही हुनेवाला छ है, आज केही हुनेवाला छ। यसैले सशक्त बनाउने हाम्रा परमेश्वर जो पवित्र आत्मा हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। फेरि कतिपय पास्टरले तपाईँ परमेश्वरका शक्ति भनेर भन्छन्, परमेश्वर पिताको शक्ति भन्छन्, प्रभु येशूको शक्ति पवित्र आत्मा भन्छन्। त्यो होइन नि। फेरि त्यो चाहिँ के चाहिँ बुझ्नु पर्यो भने पवित्र आत्मा पनि येशू जस्तै परमेश्वर पिता जस्तै व्यक्ति हुनुहुन्छ, तर उहाँ शक्तिशाली हुनुहुन्छ। हो, त्यसलाई उल्टो पारेर के भन्छ, तपाईँ शक्ति हुनुहुन्छ। शक्ति हुनुहुन्छ भन्दा के हो त? शक्ति हुनुहुन्छ भने त मोबाइल चार्ज गर्दा पनि त करेन्ट त शक्ति हो नि त, तर त्यस्तो होइन, यो व्यक्ति होइन नि। त्यस कारणले तपाईँ व्यक्ति हुनुहुन्छ, व्यक्ति, पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। कस्तो व्यक्ति हुनुहुन्छ? शक्तिशाली हुनुहुन्छ। तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। आउनुहोस्, तपाईँ शक्ति हुनुहुन्छ होइन, तपाईँ शक्तिशाली हुनुहुन्छ। प्रियजनहरू बुझ्नुभयो नि त? पवित्र आत्माको कसरी भन्नुपर्ने रहेछ? तपाईँ शक्ति भन्नु भने त हुँदैन नि त। शक्ति भनेको त जीवित नहुन पनि सक्छ नि त। शक्तिशाली भनेपछि शक्तिशाली व्यक्ति हुनुहुन्छ भनिसकेपछि के हो त? हामीले करेन्टलाई, यो बिजुलीलाई तपाईँ शक्तिशाली व्यक्ति भन्छौँ? भन्दैनौँ नि। यो त बिजुलीको करेन्टको शक्ति भन्छौँ नि। तर पवित्र आत्मा त व्यक्ति हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, उहाँ व्यक्ति हुनुहुन्छ। उहाँले तपाईँलाई आउनुहुन्छ, छुनुहुन्छ, शक्ति दिनुहुन्छ, आशाको केन्द्र हुनुहुन्छ। योएलको 2:28 तपाईँ हेर्नुभयो भने आत्मा सपनामा शब्दहरूभन्दा गहिरो करारहरूद्वारा, रोमीको 8:26 हेर्नुभयो भने र विश्वासीहरूको मौन साहसद्वारा पनि साक्षी दिनुहुन्छ। तपाईँलाई सपनामा पनि साक्षी दिनुहुन्छ, शब्दहरूद्वारा पनि साक्षी दिनुहुन्छ, वचनद्वारा पनि साक्षी दिनुहुन्छ र मौनताद्वारा पनि साक्षी दिनुहुन्छ। साक्षी मात्रै होइन, साहस दिनुहुन्छ। तपाईँ र परमेश्वरको आत्मा मिलेर प्रभु येशूको साक्षी दिने तयारी तपाईँलाई गर्नुहुन्छ। त्यही हाम्रो मुख्य काम हो। मण्डलीले गुप्त प्रार्थनाहरू, बिस्तारै गाइने गीतहरू, विश्वासयोग्य सहनशीलताहरूद्वारा साक्षी दिनुहुन्छ। टर्टुलिन भन्ने एकजना थियोलोजनले के भनेछ भने शहीदहरूको रगत मण्डलीको बिउ हो। शहीदहरूको रगत मण्डलीको बिउ हो। आत्माले त्यो बिउलाई के गर्नुहुन्छ? दैवी साक्षीद्वारा पानी हालेर गोडमेल गरेर ठुलो बनाउनुहुन्छ। यसको मतलब के भन्न खोजेको त भन्दा परमेश्वरका जुन आत्मा हुनुहुन्छ, उहाँ आत्मा आउनुहुन्छ। कसरी आउनुहुन्छ त भन्दा नसुक्ने स्रोतबाट बगेर आउनुहुन्छ। उहाँ कहिल्यै सुक्नुहुन्न, यसको मतलब कहिले पनि छोड्नुहुन्न। यसको मतलब के हो त भन्दा उहाँले मण्डलीलाई भिजाउनुहुन्छ, शक्ति दिनुहुन्छ, अनि त्यस्तै के गर्नुहुन्छ? सशक्त बनाउनुहुन्छ र त्यो मण्डलीलाई वृद्धि गराउनुहुन्छ। त्यसकारण आज हामीले तीनटा कुरा के बुझ्यौँ त भन्दाखेरि परमेश्वरको प्रभु येशूको गवाही आत्मा हुनुहुन्छ। प्रभु येशूको गवाही हुनको लागि तपाईँलाई र मलाई बोलाइएको छ। प्रभु येशूको गवाही हुनलाई संयुक्त रूपमा आत्मा र मण्डलीलाई बोलाइएको छ। हालेलुया। त्यसकारण यो खण्डबाट आज हामीले के सिक्यौँ? केवल धर्मशास्त्रीय मात्रै कुरा होइन, यो चाहिँ आत्मसाक्षी दिने कुराहरू धर्मशास्त्रीय कुरा मात्रै होइन, यो चाहिँ मिसनल हो। मिसनल भनेको के हो? परमेश्वरको योजनालाई पुरा गर्ने कार्यमा पार्टनरसिप हो। तपाईँ एक्लो हुनुहुन्न त्यो कामको लागि। प्रियजनहरू फेरि पनि सुन्नुहोस्, तपाईँ एक्लो हुनुहुन्न, आत्मा तपाईँको सहायक हुनुहुन्छ। तपाईँ शक्तिहीन हुनुहुन्न, तपाईँको साक्षीको अर्थ छ, तपाईँसँग परमेश्वरका शक्तिले भरिपूर्ण गर्नुभएको छ। तपाईँ बिर्सिनु भएको छैन, तपाईँलाई परमेश्वरले सम्झिरहनु भएको छ। तपाईँ बोल्न नसक्दा पनि आत्माले सबै कुराको साक्षी दिइरहनु भएको हुन्छ। तपाईँ प्रभुको इच्छा अनुसार जे पनि गर्नुहुन्छ, आत्माको सपोर्ट सदा नजिकैबाट रहिरहन्छ। यसरी तपाईँ प्रभु येशूको साक्षी दिने काममा आत्मासँग नै संयुक्त रूपमा साक्षीको भूमिकामा तपाईँ हुनुहुनेछ।
किन? किनकि हामीले देखेको सुनेको कुराको बारेमा नबोल्न हामी सक्दैनौँ। यो सुनेको छ त्यो बारेमा बोल्न हामी नबोल भन्दा सक्छौँ त सक्दैनौँ। सुनेको कुरा नबोल भन्दा पनि सक्छौँ त सक्दैनौँ। सुनेको कुरा र देखेको कुरा नबोली हामी सक्दैनौँ। प्रेरितको 4:20 बताउँदछ। त्यसैले प्रियजनहरू, आजको दिनमा आउनुहोस्, हामी सबैजना साहसी बनौँ। अब यसपछि मण्डलीमा जाउँ, त्यसपछि आत्माले भरियौँ, आत्माले भरिएर जाउँ, घुँडा टेकेर जाउँ, अनि अनन्त अनन्तसम्म विश्वासयोग्य बन्ने परमेश्वरको आत्माले भरियौँ र अरूलाई पनि उत्साह दिउँ। अनन्तसम्म विश्वासयोग्य बनौँ, पवित्र आत्माको निर्देशनमा चलौँ, पवित्र आत्माको अगुवाईमा हामी संयुक्त साक्षी बन्ने खालको मण्डलीको निर्माण गरौँ। छलफल कार्य सुरु गरौँ, आजदेखि नै सुरु गरौँ। किनभने तपाईँलाई जसरी पवित्र आत्मालाई प्रभु येशूको साक्षी दिनलाई बोलाइएको छ, आत्माले साक्षी दिन आउनुहुन्छ, अरू केही काम छैन। त्यस्तै हामीलाई पनि परमेश्वरले त्यही प्रभु येशूको साक्षी दिन बोलाउनु भएको छ। हाम्रो पनि अरू केही काम छैन प्रियजनहरू, किनभने हामीलाई परमेश्वरले उहाँलाई चिन्ने आत्मा दिनुभएको छ अनि साक्षी हुने आत्मा दिनुभएको छ। यो आत्मा सबैलाई दिनुभएको छैन। जसले पाएका छैन उसले अरू अरू सांसारिक काम गर्छन्। हामीहरू जो पाएका छौँ आत्मिक काम गर्छौँ, किनभने हामी आत्मासँग आत्मा जोडिएका मानिसहरू हौँ, किनभने हामी स्वर्गसँग जोडिएका मानिसहरू हौँ, अर्थात् हामीहरू परमेश्वर पिताको आत्मासँग जोडिएका मानिसहरू हौँ। त्यसैले हामीले प्रभु येशूको के गर्नुपर्नेछ? गवाही दिनुपर्नेछ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा, प्रभुहरूको प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। आज प्रभु प्रार्थना गर्दछु, प्रभु हामीलाई तयार गर्नुहोस् परमेश्वर। आज जतिजना मण्डली जानुहुनेछ, सम्पूर्ण मण्डलीमा पवित्र आत्माको प्रभु हस्तक्षेप हुन सकेको होस्। तपाईँ परमेश्वरले सबैलाई सहायता गर्नुहोस्। सबैजनाले प्रभु पवित्र आत्मासँग मिलेर संयुक्त रूपमा प्रभु येशूको गवाही दिन सक्ने योग्य, सक्षम, शक्तिशाली, समर्पित हुन सकेका हुन् भनी हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छु परमेश्वर। सबै सबै धन्यवाद, बिन्ती प्रार्थना चढाउँदा आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। आउनुहोस् हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको आफ्नो परिवारसँग, मण्डली परिवारसँग, छिमेकीको परिवारसँग, बाढी पीडित पहिरो पीडितमा परेका परिवारहरूसँग, युद्धको चपेटामा परेका परिवारहरूसँग, त्यस्तै बिरामी परेका अनि अस्पतालमा रहेका मानिसहरूसँग, त्यस्तै विश्व मण्डलीहरूसँग, त्यस्तै हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.